सेलेसाओ दास क्विन्यास अर्थात् पोर्चुगल। विश्व फुटबलमा कसैले फुटबलका हस्ती क्रिस्टियानो रोनाल्डोको नाम लिन्छ भने उसको मानसपटलमा आउने पहिलो नाम हो पोर्चुगल। लुइज फिगो र इउसेबियो जस्ता खेलाडीहरूले पनि पोर्चुगलकै प्रतिनिधित्व गरे तापनि रोनाल्डोले नै पोर्चुगलको नाम विश्व फुटबलको पावर हाउसको रूपमा स्थापित गरेको सबैलाई थाहा छ। पोर्चुगलको विश्वकप इतिहास गौरवपूर्ण तर केही हदसम्म पीडादायी पनि छ। सन् 1966मा युसेबियोको नेतृत्वमा डेब्यू संस्करणमै तेस्रो स्थान हासिल गरेर विश्व फुटबललाई चकित पारेको यो टोलीले त्यसयता धेरै उतार चढाव देखेको छ। सन् 2006मा चौथो स्थानमा चित्त बुझाउनु परेको पोर्चुगल अझै पनि आफ्नो पहिलो विश्वकप ट्रफीको पर्खाइमा छ। पछिल्लो संस्करणमा क्वार्टर फाइनलसम्म पुगेको क्रिस्टियानो रोनाल्डो नेतृत्वको यस टोली आफ्नो नवौं सहभागिताको लागि तयार छ। सन् 2022 कतार विश्वकपमा अर्जेन्टिनी कप्तान लियो मेसीले विश्वकप उचाल्दै आफ्नो अन्तर्राष्ट्रिय ट्रफी क्याबिनेट पुरा गरे। 2016मा युरोकप र 2019 र 25मा नेसन्स लिग जितिसकेका क्रिस्टियानो कुनै ट्रफीका भोको छन् भने त्यो हो विश्वकपको त्यो सुनौलो ट्रफी। पोर्चुगलका लागि विश्वकप एउटा प्रतियोगिता मात्र नभई यो एक लेजेन्डको ऐतिहासिक यात्रा र एउटा राष्ट्रको अधुरो सपना पूरा गर्ने प्रयास पनि हो। कतार 2022को क्वार्टर फाइनलमा मोरोक्कोसँगको अप्रत्याशित हारले पोर्चुगललाई स्तब्ध बनाएको थियो। सन् 2025को नेसन्स लिगको फाइनलमा स्पेनलाई हराएर उपाधि जितेपछि पोर्चुगल अहिले उच्च आत्मविश्वासका साथ मैदान उत्रदैछ। टोलीमा यसपटकको मुख्य आकर्षण हुन् क्रिस्टियानो रोनाल्डो। 41 वर्षको उमेरमा पनि आफ्नो अद्भुत अनुशासन र फिटनेसका साथ उनी छैटौँ पटक विश्वकप खेल्ने इतिहासकै पहिलो खेलाडी बन्दैछन्। यो विश्वकपमा उनको नजर केवल ट्रफीमा मात्र नभई उनी आफ्नो खेल जीवनको 1000 गोलको ऐतिहासिक कोसेढुङ्गा नजिक पनि छन्। तर यसपटक यो टोली केवल रोनाल्डोमा मात्र निर्भर छैन। पोर्चुगलसँग अहिले विश्वकै उत्कृष्ट भनिने गोल्डेन जेनेरेसन छ। मिडफिल्डमा ब्रुनो फर्नान्डेसको क्रिएटिभिटी, भिटिनियाको सन्तुलन र बर्नार्डो सिल्भाको खेलले विपक्षीलाई दबावमा राख्ने निश्चित छ। रक्षापंक्तिमा रुबेन डियाज र नुनो मेन्डेज टोलीका प्रमुख हतियार हुन्। यसपटकको विश्वकपमा पोर्चुगल समूह केमा छ। टोलीले आफ्नो क्याम्पेन जुन 17मा ह्युस्टनमा डिआर कोङ्गो विरुद्ध सुरु गर्नेछ। त्यसपछि जुन 23मा उज्बेकिस्तान र जुन 28मा मायामीमा कोलम्बिया विरुद्ध पोर्चुगलले समूह चरणको अन्तिम खेल खेल्नेछ। के रोनाल्डोले आफ्नो अन्तिम विश्वकपमा पोर्चुगललाई विश्वविजेता बनाउलान्? के यो गोल्डन जेनेरेसनले इतिहास रच्ला? उत्तर अमेरिकाको मैदान तयार छ र पोर्चुगल पनि आफ्नो नयाँ इतिहास लेख्न आतुर छ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।